साथीहरू नमस्कार, स्वागत छ आज पनि हाम्रो यस YBGK YouTube च्यानलमा। आज हामीले बिल्कुलै नयाँ अर्को अति महत्त्वपूर्ण सामान्य ज्ञान भाग 2 पार्ट 2 लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सुरुमा रहेको छ नेपालमा कहाँ के कति कारागार रहेका छन् भन्ने विषयमा हेरौँ। हाल नेपालमा रहेका जम्मा कारागार संख्या कति छन्? 75वटा। त्यस्तै गरेर कारागार नभएका जिल्लाहरू कतिवटा? 5वटा। कहाँ कहाँ त? बारा, धनुषा, भक्तपुर, नवलपरासी पूर्व र रुकुम पूर्व, यी 5वटा जिल्लामा चाहिँ के त अहिलेसम्म कारागार छैनन्। कारागार नभएका जिल्ला 5वटा। एउटा मात्र कारागार रहेको जिल्ला कतिवटा छन् त? 69वटा। नेपालमा 2वटा कारागार रहेका जिल्ला 3वटा। कुन कुन हुन् त? बाँके, काठमाडौँ र दाङ। बाँके जिल्लामा रहेको 2वटा कारागारहरू कहाँ कहाँ हो त भन्दा नेपालगञ्ज र नौबस्तामा। त्यसै गरी दाङ जिल्लामा रहेका 2वटा कारागारहरू भनेको घोराई र तुलसीपुरमा। काठमाडौँमा रहेका 2वटा कारागारहरू भने कहाँ कहाँ रहेछन् त भन्दा जगन्नाथ देउल सुन्दरा र अर्को दिल्ली बजार चारखालमा। यी दुई दुईवटा कारागार भएका जिल्लाहरू भए 3वटा, बाँके, काठमाडौँ र दाङ। त्यसै गरी अर्को हेरौँ, नेपालको केन्द्रीय कारागार भनेर कहाँ रहेको छ त? नुवाकोटको विदुरमा। उद्घाटन कहिले भएको? विक्रम सम्वत 2081 भाद्र 15 गते यसको उद्घाटन भएको हो भने नेपालको पहिलो खुला कारागार कहाँ रहेको छ? बाँकेको गनापुरमा, जुन अहिले निर्माणाधीन अवस्थामा रहेको छ। नेपालको पहिलो कारागार भनेर कसलाई चिनिन्छ, कुन कारागारलाई भन्दा विक्रम सम्वत 1971 स्थापना भएको सदर जेल अर्थात् हालको जगन्नाथ देउललाई नै नेपालको पहिलो कारागार भनेर चिनिन्छ। नेपालमा कारागार स्थापना गर्ने प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ त भन्दा चन्द्र शमशेरलाई। अर्को टपिक हेरौँ, कुन ठाउँलाई के को राजधानी? नेपालको राजधानी काठमाडौँलाई घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 1926 चैत्र 10 गते काठमाडौँलाई नेपालको राजधानी घोषणा गरिएको थियो भने एभाकाडोको राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ? धनकुटा। कहिले त? विक्रम सम्वत 2075 असार 9 मा घोषणा भएको थियो यो। त्यसै गरी ढाकाको राजधानी भनेर पाल्पा विक्रम सम्वत 2078 चैत्र 12 गते घोषणा गरिएको भने ढाकाको राजधानी अर्को जिल्ला छ तेह्रथुम, कहिले त? विक्रम सम्वत 2079 असार 20 गते घोषणा गरिएको थियो। ढाकाको राजधानी भनेर पाल्पा र तेह्रथुमलाई। नेपालको पर्यटकीय राजधानी भनेर पोखरालाई चिनिन्छ भने यसलाई कहिले घोषणा गरिएको थियो? 2080 चैत्र 4 गते घोषणा गरिएको थियो। नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। चराको राजधानी भनेर कोशी टप्पु क्षेत्रलाई, त्यस्तै गरी लालीगुराँसको राजधानी भनेर तिनजुरे मिल्के इलाम, आँपको राजधानी भनेर सप्तरी जिल्लालाई चिनिन्छ। अर्को टपिक हेरौँ, विभिन्न सङ्गठन तथा कार्यक्रम योजनाका नाराहरू के के छन्? यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। सुरुमा छ राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमको नारा के रहेको छ भन्दा तपाईँको स्वास्थ्य हाम्रो अठोट, तपाईँको स्वास्थ्य हाम्रो अठोट राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमको नारा हो भने नेपालमा खुला दिशामुक्त देश घोषणा कार्यक्रमको नारा के रहेको थियो? स्वच्छ सफा हाम्रो देश, नयाँ युगमा प्रवेश। नेपाल टेलिभिजनको नारा विकासका लागि सञ्चार, विकासका लागि सञ्चार भनेर यहाँ हामीले पटक पटक टेलिभिजनमा सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। अर्को छ नेपाल टेलिकमको नारा पनि राष्ट्रका लागि सञ्चार भन्ने छ। टेलिभिजनको नारा विकासका लागि सञ्चार, टेलिकमको नारा भनेको राष्ट्रका लागि सञ्चार, यो पनि सुनिरहने नारा हो। त्यसै गरी नेपाल पर्यटक प्रहरीको नारा के रहेको छ भन्दा tourist police for tourist safety रहेको छ। मिश्रको सभ्यताको प्रमुख आदर्श वाक्य के हो? मिश्रको सभ्यताको प्रमुख आदर्श वाक्य भनेको आत्माको अमरता र एकमात्र ईश्वरको अवधारणा रहेको छ। फ्रान्सको राज्य क्रान्तिको नारा के रहेको छ? समानता र भातृत्व। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो त? मृत्यु देव वा स्वतन्त्रता भन्ने रहेको थियो। नेपाल पर्यटन वर्ष 2011 को नारा के छ साथीहरू? पर्यटनका लागि सँगसँगै टुगेदर फर टुरिज्म भन्ने रहेको थियो। त्यसै गरी नेपाल भ्रमण वर्ष 2020 2020 को नारा के रहेको थियो? Life time experiment. अर्को छ बागमती सरसफाई अभियानको नारा के रहेको छ? राष्ट्रका नाममा सातामा 2 घण्टा स्वयंसेवा भन्ने रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगको नारा के रहेको छ? सबैका लागि मर्यादा, समानता र न्याय रहेको छ। त्यसै गरी अर्को हेरौँ, नेपाल आयल निगमको नारा के रहेको छ भन्दा सहजता, शुद्धता र पारदर्शिता नेपाल आयल निगमको प्रतिबद्धता रहेको छ। प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको नारा के रहेको छ? आत्मनिर्भर अर्थतन्त्रका लागि कृषिको आधुनिकीकरण, विशिष्टीकरण र औद्योगिकरण।
नागरिक एपको नारा के रहेको छ साथीहरू? सञ्चार र सूचना प्रविधिको टेवा, हात हातमै सरकारी सेवा। यो चाहिँ नागरिक एपको नारा हो। पर्यटन दशक 2023 देखि 2032 को नारा के रहेको छ? हिमाल घुमाउ नेपाल चिनौ, हिमाल घुमाउ नेपाल चिनौ रहेको छ। भने 12औं राष्ट्रिय जनगणना 2078 को नारा के थियो? मेरो गणना मेरो सहभागिता। त्यसै गरी 7औं राष्ट्रिय कृषि गणना 2078 को नारा पनि के रहेको छ? कृषि गणनाको साथ कृषि योजनाको पूर्वाधार। अब अर्को टपिक हेरौँ, के को अवधारणा कसले ल्याए भन्ने रहेको छ। नागरिक बडापत्रको अवधारणा कसले ल्याए त? बेलायतका प्रधानमन्त्री जोन मेजर ल्याएको। कहिले रहेछ त? सन् 1991 मा। ग्रामीण विकास बैङ्कको अवधारणा कसले ल्याएको, कुन देशले ल्याएको हो त भन्दा बङ्गलादेशले ग्रामीण विकास बैङ्कको अवधारणा। त्यसै गरी मानव विकास सूचकाङ्कको अवधारणा कसले ल्यायो भन्दा पाकिस्तानका महबुब उल हकले ल्याएका हुन्। यो लोकसेवामा सोधिसकेको प्रश्न पनि हो। यो मानव विकास सूचकाङ्कको अवधारणा ल्याउने पाकिस्तानका महबुब उल हक। संयुक्त राष्ट्रसङ्घको अवधारणा कसले ल्याएको त? अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले। त्यस्तै गरेर राष्ट्रसङ्घको अवधारणा चाहिँ अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले ल्याएका हुन्। अर्को छ इको टुरिज्मको अवधारणा कसले ल्याए? हेक्टर सेवालोस लास्कुरेन सन् 1983 मा ल्याएका थिए। विश्वमा एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कहाँबाट भएको थियो भन्दा सन् 1979 मा जापानबाट, जापानको मारुहिको हिरामात्सुबाट एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात भएको थियो। अर्को मानवाधिकारको विश्वव्यापी घोषणापत्रको अवधारणा कसले ल्याएका भन्दा इलियानो रुजवेल्टले ल्याएका थिए। सार्कको अवधारणा ल्याउने व्यक्ति को हुन्? बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान। साप्टाको SAPTA साप्टाको अवधारणा कुन देशले ल्याएको? श्रीलङ्का। त्यसै गरी सामाजिक बडापत्रको अवधारणा पनि कसले ल्याएको त? श्रीलङ्का। आसियानको अवधारणा कसले ल्याएका थिए? मलेसियाका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री दातुक टुङ अब्देल रहमानले ल्याएका हुन्। भने EU को अवधारणा कसले ल्याएका थिए? फ्रान्सका प्रधानमन्त्री रबर्ट सुचम्यानले ल्याएका थिए। ब्रिक्स न्यू डेभलपमेन्ट ब्याङ्कको अवधारणा कसले ल्याएको? भारतले ल्याएको रहेछ। साथीहरू, महत्त्वपूर्ण छ यी नाराहरू। त्यसै गरी अब हेरौँ अर्को टपिकतिर, कुन बडापत्रमा कति धारा भन्ने रहेको छ। राष्ट्रसङ्घको बडापत्रमा कति धारा छन्? 26 धारा। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति? 19 अध्याय, 111 दफा अथवा धारा र 10,000 शब्द रहेका छन् संयुक्त राष्ट्रसङ्घको बडापत्रमा। भने सार्कको बडापत्रमा कति रहेका छन् भनेर सोध्यो भने यसको उत्तर कति? 10 धारा हुन्छ। बिमस्टेकको बडापत्रमा कति? 11 परिच्छेद, 36 धारा र 2 अनुसूची रहेका छन्। त्यस्तै गरी आसियानको बडापत्रमा हेरौँ, 13 अध्याय, 55 धारा छन् भने सामाजिक बडापत्रमा कति? 12 धारा रहेका छन्। साप्टा अथवा साप्टामा कति धारा? 25-25 धारा। नेपाल सरकार वैधानिक कानुन 2004 मा कति? 6 भाग 68 धारा र 1 अनुसूची रहेका छन्। त्यस्तै गरेर नेपालको अन्तरिम शासन विधान 2007 मा कति धारा दफा रहेका छन् भन्दा 7 भाग 74 दफा र 1 अनुसूची रहेको छ। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2015 मा कति? 10 भाग 77 धारा। नेपालको संविधान 2019 मा हेरौँ 20 भाग 97 धारा र 6 अनुसूची रहेका थिए। त्यस्तै गरी नेपाल अधिराज्यको संविधान 2047 मा कति त? 23 भाग 133 धारा र 3 अनुसूची। नेपालको अन्तरिम संविधान 2063 मा 25 भाग 167 धारा र 4 अनुसूची। त्यस्तै गरेर नेपालको संविधान 2072 मा कति त? 35 भाग 308 धारा 9 अनुसूची। ल हेर्नु त, यो धाराहरू मात्र भएको, धारा दफाहरू मात्र क्रमशः यति भएपछि हामीलाई सब पढ्नलाई सजिलो हुन्छ याद गर्नलाई। अर्को टपिक हेरौँ, विभिन्न समयका स्वर्णकाल भनेर कुन समयलाई के काल भनेर चिनिन्छ, स्वर्णकाल, ती कुराहरू हेरौँ। नेपालको स्वर्णकाल भनेर कुनलाई? लिच्छवी काललाई चिनिन्छ भने लिच्छवी कालको पनि स्वर्णकाल भनेर अंशुवर्माको शासनकाललाई चिनिन्छ। त्यसै गरी कला संस्कृतिको विकासको दृष्टिकोणले स्वर्णयुग भनेर कसलाई चिनिन्छ त? कुन काललाई? मध्यकाललाई, जुन मल्ल वंशको मध्यकाल थियो त्यसलाई चाहिँ कला संस्कृति विकासको दृष्टिकोणले स्वर्णयुग मानिन्छ। नेपालको अँध्यारो युग भनेर सूर्यवंशको शासनकाललाई मानिन्छ। त्यस्तै गरी कान्तिपुर राज्यको स्वर्णयुग भनेर रत्न मल्लको शासनकाललाई मानिन्छ भने पाटन राज्यको स्वर्णयुग भनेर सिद्धि नरसिंह मल्लको शासनकाललाई मानिन्छ। अर्को हेरौँ, नेपालको मूर्ति र मन्दिरहरू। नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? विरूपाक्षको मूर्ति। त्यसै गरी नेपालको सबैभन्दा सानो मूर्ति कुन हो? विश्वरूपाको मूर्ति। अर्को छ नेपालको सबैभन्दा ठुलो मूर्ति भनेर बुढा नीलकण्ठको मूर्ति। नेपालको सबैभन्दा अग्लो मूर्ति हनुमान ढोकाको काल भैरवको मूर्ति। नेपालको सबैभन्दा ठुलो मन्दिर भनेर नौलखा मन्दिर, नेपालको सबैभन्दा पुरानो मन्दिर भनेर स्वयम्भूनाथ, त्यसै गरी गजुर भएको एकमात्र मन्दिर, गजुर नभएको एकमात्र मन्दिर भनेर अशोक विनायक, त्यसै गरी सबैभन्दा धेरै गजुर भएको मन्दिर भनेर कृष्ण मन्दिर जुन 21 गजुर रहेको छ। यो पनि लोकसेवामा सोधिरहेका प्रश्नहरू हुन्। अर्को टपिक हेरौँ, नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तिहरू। सार्क बडापत्रमा हस्ताक्षर गर्ने व्यक्ति को थिए भन्दा श्री 5 वीरेन्द्र। त्यस्तै गरी बिमस्टेक बडापत्रमा हस्ताक्षर गर्ने को हुन्? शेरबहादुर देउवा। सार्क सामाजिक बडापत्रमा हस्ताक्षर गर्ने को थिए? सूर्यबहादुर थापा। साफ्टामा हस्ताक्षर गर्ने महेश आचार्य हुन् भने साफ्टामा हस्ताक्षर गर्ने भेषबहादुर थापा। कुन सभ्यताको विकास कुन नदीको किनारमा भएको थियो भन्ने कुरा हेरौँ। मिश्रको सभ्यताको विकास कहाँ, कुन नदीको किनारमा? नाइल नदीको किनारमा। मेसोपोटामियाको सभ्यता टिग्रिस तथा युफ्रेट्स नदीको किनारमा भएको थियो भने मेसोपोटामियाको सभ्यताको विकास चाहिँ कहाँ? दजला र फरात नदीको बिचमा। मेसोपोटामियाको सभ्यता चाहिँ टिग्रिस तथा युफ्रेट्स नदी भयो भने त्यसको विकास चाहिँ कहाँ भयो त भन्दा दजला र फरात नदीको बिचमा। सिन्धु घाटीको सभ्यताको विकास चाहिँ कहाँ त? सिन्धु र रावी नदीको किनारमा। त्यसै गरी रोमको सभ्यताको विकास चाहिँ टाइबर नदीको किनारमा। यी सभ्यताबाट पनि लोकसेवामा सोधिसकेको छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। कसका संस्थापक को? जर्मन साम्राज्यका संस्थापक भनेर कसलाई चिनिन्छ? बिस्मार्कलाई। त्यस्तै गरेर पर्सियन साम्राज्यका संस्थापक भनेर साइरस। भारतमा मगध राज्यका संस्थापक भनेर कसलाई चिनिन्छ? बिम्बसारलाई। चीनमा युवान वंशका संस्थापक भनेर कसलाई चिनिन्छ? कुब्ला खानलाई। सबैभन्दा दक्षिणको भन्ने टपिक छ, यसमा हेरौँ सबैभन्दा दक्षिणको देश भनेर कुन देशलाई चिनिन्छ भनेर चिलीलाई। त्यस्तै गरेर सबैभन्दा दक्षिणको राजधानी भनेर कुनलाई? न्युजिल्यान्डको वेलिङटन। सबैभन्दा दक्षिणको सहर भनेर पुन्टा एरिना चिलीको। त्यसै गरी दक्षिणको ग्रेट ब्रिटेन भनेर न्युजिल्यान्डलाई चिनिन्छ भने दक्षिणको रानी भनेर कुनलाई चिनिन्छ त? मेलबर्न, अस्ट्रेलियाको मेलबर्न। धेरै धर्मावलम्बी भएको देशहरू हेरौँ, लास्टमा छ। विश्वको सबैभन्दा धेरै मुस्लिम धर्मावलम्बी भएको देश कुन हो? इन्डोनेसिया हो भने विश्वको सबैभन्दा धेरै क्रिस्चियन धर्मावलम्बी भएको देश कुन हो? अमेरिका। त्यसै गरी विश्वको सबैभन्दा धेरै हिन्दू धर्मावलम्बी भएको देश चाहिँ भारत। विश्वको सबैभन्दा धेरै बौद्ध धर्मावलम्बी भएको देश चाहिँ कुन हो त? चीन। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। हाम्रो भिडियो के कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यस YBGK YouTube च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला भन्दै म पनि आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद।